भाइ, जसको सामान छोडिए पनि अब साटिए पनि यो सामान तपाईँहरूको यस्तो हो, तपाईँ जहाँको भए पनि तपाईँ मसँग यहाँ यो नम्बर छ, यसमा तपाईँहरू सम्पर्क गर्नुहोस् र तपाईँ सब हाम्रो ब्याग ल्याइदिनु होला, तपाईँको ब्याग लानु होला।
नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। दुईजना आमा बुवा 144 वर्ष पछि लागेको महाकुम्भ गरेर आउनुभएको थियो। हिजो बेलुका 3 बजीतिर आइपुग्नु भएछ कुम्भ मेलाबाट। आफूसँग उस्तै उस्तै ब्याग थियो। एकपल्ट म देखाउँछु है दर्शकवृन्द, ब्याग साटिएछ। यो ब्याग साटिएर यसमा धेरै लुगाहरू रहेछ, यसमा कुनै एड्रेसहरू रहेन रहेछ। बुवाहरूको पनि यस्तै ब्याग रहेछ। अनि बुवाहरूको यो ब्याग साटिएपछि चाहिँ मलाई भन्नुभयो, मेरो ब्यागमा त केही पनि खासै थिएन, तर यो ब्यागमा लुगा कपडा रहेछ, कसको हो हामीले पत्तै लाउन सकेनौँ, उस्तै ब्याग भनेर हामी आयौँ भनेर भन्नुभयो। बुवा नमस्कार, हजुरको नाम भनिदिनु न।
नमस्कार, मेरो नाम रामचन्द्र शाह।
रामचन्द्र शाह। यो ब्याग कसरी साटिएछ बुवा?
म लगभग तपाईँको उहाँ प्रयागराजबाट आउँदाखेरि काँकरभिट्टा के अरे उहाँ भन्टाबारीमा काँकरभिट्टाको गाडी, त्यो नाइट गाडी पक्रिएँ।
हजुर हजुर,
अनि लगभग 1 बज्न आँटेको थियो दिउँसो।
दिउँसो। हजुर
अनि उहाँबाट तपाईँको लगभग 3 बजे 3:30 बजेतिर यहाँ आइपुग्यो लक्ष्मीपुरमा।
हजुर
लक्ष्मीपुरमा त्यो उत्रिने बेलामा मेरो मतलब झोला उस्तै उस्तै यस्तै यस्तै हो, तर त्यो चाहिँ कस्तो भने फौजीहरूले लाउने लुगा हुन्छ नि, आर्मीहरूले लाउने लुगा त्यस्तो खालको झोला थियो।
हजुर हजुर, यस्तै यस्तै थियो तपाईँको पनि। हजुर हजुर, आर्मीहरूको जस्तो हो। हजुर
तर त्यो आँखा तिरिमिरी भएकोले उस्तै उस्तै देखेँ। अनि त्यो खलासी भाइले सोध्नुभयो तपाईँको यो झोला भनेर भन्दाखेरि मेरो त्यस्तो त्यही झोला होला भनेर निकालेँ।
हजुर,
निकालेर त्यो निकालिसकेपछि त्यो गाडी खुलिहाल्यो, गइहाल्यो, गाडी गइहाल्यो।
गइहाल्यो गाडी। हजुर
अनि गाडी अब गएपछि अब त्यो हामी वास्ता गऱ्यौँ र त्यो अब त्यो टेम्पो सेम्पो लियौँ, यहाँ आइहाल्यौँ।
हजुर
अब रातभरि यहीँ बस्यो, बिहान नुहाई धोइवरी अनि खोलेर यहाँ पूजा प्रसादी पूजा गरेर अब यसो गाउँमा बजारमा आफ्नो वितरण दिनु पऱ्यो भनेर अब पहिला उसबाट तपाईँको कुम्भबाट आएको प्रसादीहरू थियो त्यसमा, र त्यो यसो वितरण दिउँ भनेर पूजासुजा गर्नु खोज्दाखेरि हेर्दाखेरि खोलेर हेर्दाखेरि झोला साटिएको देखियो।
हजुर हजुर हजुर,
अब प्रसाद साटिएको देखियो।
झोला साटेको।
अब झोलामै मेरो प्रसादीको झोलै छैन, तर उहाँहरूको जुन झोला यो साटिएको छ उहाँहरूको लुगाहरू धेरै छन् यहाँ, धेरै किसिम।
हजुर हजुर हजुर, तपाईँको झोलामा चाहिँ के के थियो?
मेरो झोलामा तपाईँको एउटा
एक जोड़ा साया, एक जोड़ा साड़ी, एगो मफलर।
अनि एउटा
के के छ भन्नुभयो आमा?
एक जोड़ा साड़ी, एक जोड़ा साया, मफलर बच्चालाई ल्याएको छी पोतीलाई कि से ओहीमे राखेको छ, दबाई छ आ प्रसादी छ।
हजुर, अनि प्रसादीहरू थियो।
प्रसादीहरू थियो, अनि दुईवटा नयाँ गन्जी किनेर हालेको थियो।
हजुर
अनि एउटा त्यो प्यान्ट हुन्छ, त्यो नाइटी प्यान्ट, त्यो अर्कै जस्तो त्यो हालेको थियो।
हजुर,
अरू के के त्यस्तै खतरा खुत्रो मतलब बाटोमा किन्दै गयो, त्यो बेलामा जुनमा हाल्दै गयो त्यस्तै त्यस्तै हाल्दै गयो।
हाल्दै गएर जानुभयो। हजुर हजुर, यसमा चाहिँ के के सामान रहेछ बुवा, हेर्नुभयो तपाईँहरूले?
तर सामान त माथि यसो हेर्दा लुगा फाटा देखेँ, माथि हेर्न बित्तिकै मैले चिनिहालेँ यो झोला मेरो होइन, र यो झोला होइन मेरो भनेपछि मैले त्यसलाई फेरि दोहोऱ्याएर खोलिनँ।
हजुर हजुर
अब त्यहाँभित्र के के छ, अब झोला हुने भाइले अब यसमा आफ्नो उ गर्छन्। अब यसमा धेरै किसिमको लुगा, अलिक दामी दामी लुगाहरू पनि छन्, अब
हजुर, यो लेजरको ज्याकेट रहेछ, सायद उहाँहरू पनि कुम्भ मेलै गरेर आउनु भएको होला होइन?
जस्तो गन्जीहरू पनि छ, लुगै छ,
यसमा पनि लुगैहरू रहेछ, ज्याकेटहरू, नयाँ लुगाहरू किन्नु भएको रहेछ। यसमा पनि नयाँ लुगा छन् सबै होइन?
नयाँ लुगै छ सबै,
आफ्नो परिवारको लागि भनेर ल्याउनु भएको थियो होला। अनि अरू यो लुगाहरू छ, अरू बच्चाहरूको लुगा छ, अनि ब्ल्याङ्केट पनि रहेछ।
बच्चाको लुगाहरू पनि छ,
अब यस्तो यो इम्पोर्टेन्ट चिजहरू यहाँनिर के छ भन्नुभन्दा पनि यो सामान रहेछ, उहाँहरू पनि कुम्भ मेलै गरेर आउनुभएको होला सायद।
ब्ल्याङ्केट पनि छ।
यो हेर्दाखेरि कपडाहरू देखिएपछि चाहिँ भयो। अब त्यसमा पनि खासै ठुलो कुरोहरू केही थिएन, तर यसमा चाहिँ यही कुराहरू एकै ठाउँबाट महाकुम्भबाट आउँदाखेरि चाहिँ यस्तो सामान साटिएपछि जसको हो त्यसलाई दिउँ न भनेर बुवाले मलाई बोलाउनु भयो। अहिले यो भिडियो तपाईँहरूलाई प्रस्तुत गर्दैछु। मैले तल नम्बर छोडिदिएको छु दर्शकवृन्द, कसैको हो भने पनि आएर लिनु होला, किनभने यो कपडा तपाईँले पनि आफ्नो परिवारका लागि ल्याउनु भएको होला, बुवाले पनि प्रसादीहरू ल्याउनु भएको थियो। लामो यात्रा गरेर आउँदाखेरि गाडीमा आफ्नो ब्याग उस्तै उस्तै भएकोले गर्दा साटिएछ। कसैको ब्याग हो भने पनि तपाईँहरू आएर सम्पर्क गर्नुहोला। लेदरको ज्याकेट यस्तो खालको छ, लेदरको ज्याकेट। अनि त्यसपछि ब्याग पनि देखाउँछु, आसपासकै हुनुहुन्छ होला, यो खालको ब्याग छ। कसैसँग ब्याग यो साट्यो, मेरो पनि साट्यो, कसलाई भनौँ भनेर तपाईँहरू तनावमा हुनुहुन्छ भनेदेखि मैले तल नम्बर छोडिदिएको छु, हामीलाई सम्पर्क गर्नुहोला। तपाईँहरूको ब्याग सुरक्षित हामीले राखिदिएका छौँ।
हो, यो मेरो हो, यो चाहिँ मेरो यसरी साटियो भनेर उहाँहरूको ब्याग लिएर आइदिनु भयो भने तपाईँहरूको पनि ब्याग लिएर जान सक्नुहुनेछ भन्दै यो भिडियो मैले तपाईँहरूमा प्रस्तुत गरिरहेछौँ। बुवा आमा 144 वर्ष पछाडिको महाकुम्भमा नानीहरूलाई प्रसादहरू लिएर आउनुभएको थियो। मिस्टेकली त्यो चाहिँ अब लामो यात्राका कारणले गर्दाखेरि बाटोमा यो यसरी साटियो। यहीँ झापाको लक्ष्मीपुरबाट उहाँहरू तल झर्ने बेलामा गाडीबाट निकाल्यो, गाडी पनि हतार हतारमा त्यही हिँडिहालेपछि चाहिँ ब्याग आएपछि मैले यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्दैछु।
यस्तो खालको ब्याग कुम्भमा मात्रै भेटिन्छ, यता कहीँ भेटिएको छैन यस्तो ब्याग। यो कुम्भमै किनेको ब्याग हो।
हजुर।
तपाईँको ब्याग पनि सके कुम्भमै किनेको होला, तपाईँहरू पनि कुम्भ यात्राबाटै आउनुभएको होला। अब तर सम्पर्क नभएकोले तपाईँ कहाँको हो के हो भन्ने थाहा नभएकोले अब गाडी नम्बर पनि मेरो टिकटमा रहन्छ, त्यो गाडीवालाले पनि सोद्धा हुन्थ्यो, तर नभएकोले तपाईँहरूलाई मैले यो फेसबुकमा हालिदिएको छु। जहीँको भए पनि तपाईँ सम्पर्क गर्नुहोला है।
धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सम्बन्धित ठाउँसम्म पुर्याइदिनु होला है भनेर मैले यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गरेँ। नमस्ते।